हेलो हेलो साथीहरू, नमस्कार। अस्ति नै हामी माइत आउँदाखेरि चाहिँ यहाँ ड्रोनबाट चाहिँ खिचेको भिडियोहरू तपाईँसित राख्छु भनिराखेको थिएँ नि त मैले। हामी चाहिँ यहाँ छौँ हेर्नु। आज चाहिँ मैले ड्रोनको भिडियो चाहिँ हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस् ल। हामी चाहिँ यहाँ छौँ। अब माथिबाट चाहिँ उडाउँदैछौँ, माथि माथि गयो। अब ठ्याक्क माथिबाट चाहिँ अब मेरो माइती गाउँतिर फर्काएर अब सलग यहाँ छौँ क्या हामी चाहिँ। अब यहाँबाट चाहिँ जान्छौँ हामी सर र यता माथिपट्टि अझ घुम्नु पऱ्यो नि त, अझ यतापट्टि माथिपट्टि हो क्या। अझ हामी चाहिँ तल सेतीको डिलनेरी बसिराखेको थियौँ। बसेर चाहिँ माथिबाट चाहिँ मम्मी बाबाहरूलाई चाहिँ थाहै छैन क्या हामीले उडाएको भन्ने कुरो। हामी चाहिँ सरप्राइज तरिकाले नै उडाएको हो। अब हेरौँ उहाँहरूको रियाक्सन कस्तो हुन्छ, हुनुहुन्छ हुनुहुन्न है। घर मात्रै भए पनि हेरेर आम।
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, माया नै माया छ तिम्रो नाउँमा, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई
चाहिँ आइपुग्न लायौँ। यतापट्टिको घर हो, यही घर हो। अब यही घरको माथिबाट चाहिँ हेरौँ है, अब बाबाले मम्मीले के के गर्दै हुनुहुन्छ। आइपुग्यौँ, हेर्नुहोस् है। खोइ त कोही पनि देख्दिनँ वरिपरि चाहिँ। ए यता छेउमा चाहिँ बाबा हुनुहुने रहेछ, घाँस काट्दै हुनुहुने रहेछ। हाम्रो बाबा फेरि थोरै घाँस पलाउन पनि हुन्न, घर वरिपरि सफा राख्ने भनेर काट्न थाल्नुभयो रहेछ। हेर्नु न, अझ नजिक जाऊँ है त। खोइ केही रियाक्सनै दिनुभएको छैन त, आफ्नै धुनले काटिराख्नु बल्ल देख्नुभयो। हेर्नुभयो हेर्नुभयो, के रहेछ के रहेछ, किन उडेछ यसरी माथि भन्ठान्नु होला क्या। अझै सुरले काटिराख्नु भयो क्या। खोइ त हेर्दै हेर्नु न त, घाँस काटिराख्नु भयो। अझै नजिक नजिक गरेर अह छैन के अरे, बल्ल उभिन थाल्नुभयो। उभिएर पनि हेर्नुभएछ क्या। हेर्नुभयो, थाहै छैन कि बाबालाई चाहिँ हामीले उडाएको भन्ने कुरो। बाबालाई कुनै आइडियै छैन, यो कसले उडायो, किन मेरो घर वरिपरि मेरो वरिपरि घुम्यो भन्ठान्नुभयो क्या। यहाँ बाबालाई त देखियो है, अब मम्मीलाई त हेर्नु परेन त नि। मम्मी कता जानुभएको छ त नि, खै देखिँदै देखिन्न, बाहिर निस्किनु भएको छैन त मम्मी त कता जानुभएको छ। हेरौँ है त, अब घर घुमौँ है त, मम्मीलाई हेरौँ है त। खै त यतापट्टि सर्लक्क घुमेर हेरौँ। यता गोठ छ क्या हाम्रो, यतापट्टि पछाडिपट्टि गोठा नि काम गर्न सक्नुहुन्छ। खोइ त देखिन्न नि त, कता जानुभएको छ मम्मी? खै यता पनि हुनुहुने रहेछ। अनि यता अलि नजिकै गएर देखिन्छ कि खै देखिएन त। अब अलि यतापट्टि हेर्नु पऱ्यो, घर पुरै घुम्नु पऱ्यो नि त, आस्ते आस्ते गरेर घुमेर हेर्न पऱ्यो। खोइ यता पनि हुनुहुने रहेछ त। अच्छा मम्मी कता जानुभएको छ त नि? बाबाले एक्लै काम गरिराख्नु भएको रहेछ। हाम्रो बाबा फेरि थोरै घाँस पलाउन नि हुन्न। खोइ देखिनुहुन्न, मम्मी नै देखिनु भएन, बाबा मात्रै हुनुहुने रहेछ क्या अहिले घर। हामी चाहिँ तलटै हेरिराखेछौँ के, त्यहीँ तल बसेर हेरिराखेछौँ के, थाहै छैन बाबालाई चाहिँ। हेर्नु अझै नै उभिएर हेरिराख्नु भएको छ, कसले उडाएको होला यहाँ माथि माथि, मेरो घर पुरै घुमो, के को लागि उडाएको होला भनेर पुरा कन्फ्युज हुनुहुन्छ होला क्या बाबा चाहिँ। तलटै हेरिराखेछौँ हामी चाहिँ। ए हात हल्लाउँदै हुनुहुन्छ बाबाले चाहिँ, हात पनि हल्लाउनु भयो, हेर्दै हुनुहुन्छ अझै किन उडाएको होला, के भएछ र मेरो घर वरिपरि कसले उडाएको होला भन्ने भयो क्या बाबालाई पक्कै। अनि खोइ त यतापट्टि नि कोही हुनुहुने रहेछ क्या, गफ गर्दै हुनुहुन्छ। खै थाहै भएन कसले उडायो कसले उडायो भन्दै हुनुहुन्छ क्या, थाहै छैन नि त। अनि यतापट्टि दिदीहरूसित नि गफ गर्दै हुनुहुन्छ क्या, त्यहाँ घाँस काट्दै बस्नुभयो रहेछ। त्यहाँ यतापट्टिको दिदी दाइ अङ्कल आन्टीहरू पनि त्यहीँ नजिकै घाँस काटेर बस्नुभयो रहेछ क्या। अनि उहाँहरूसित नि गफ गर्दै हुनुहुन्छ पक्कै नि कसले उडाछ भनेर। हामी चाहिँ फर्किन थाल्यौँ। साथीहरू यति नै है आजको video. Thank you for watching, bye bye साथीहरू।
तिम्रो गाउँमा।